बाजुराको ताम्सु गाउँमा गत बिहिबार राति आएको भीषण पहिरोमा परी स्थानीय कर्णबहादुर थापाकी 20 वर्षीया छोरी प्रतीक्षा थापाको दुःखद निधन भयो। पहिरोमा परी घाइते भएका दुईजनाको अस्पतालमा उपचार भइरहेको छ। पहिरोले दुई घर पूर्ण रूपमा बगाएको छ भने बाँकी 58 घर परिवार उच्च जोखिममा परेका छन्। पीडितहरूलाई अहिले विद्यालय, सहकारी भवन र पालमा राखिएको छ।
अकस्मात ठुलो वर्षा पनि त्यही 28 गते राति 11 बजेतिर आयो। तर यो घरमा त्यही दिन घर परिवारका सङ्ख्या पनि थोरै भएका कारणले, बाहिर भएका कारणले घरको सदस्यहरू बाँचे। जति घरमा थिए एकजना घाइते भइहाल्यो, एकजना बितिहाल्यो। बाँकी अब तपाईँको यो घरको माथि तल यता उता हेऱ्यो भने यो बस्ती पनि अब बस्ती त हुन त पहाडतिरको सबै यो भिरालै हो।
पहिरोले स्थानीयको बास मात्र खोसेन, जीवनयापनका आधारभूत पूर्वाधार समेत ध्वस्त पारेको छ। गाउँको करिब 60 रोपनी खेतीयोग्य जमिन पहिरोले बगाएको छ भने पाक्नै लागेको अन्नबाली पूर्ण रूपमा नष्ट भएको छ। विद्युत र खानेपानीका पाइपहरू भत्किएपछि गाउँ अन्धकारमय बनेको छ। स्थानीयवासी खोलाको दूषित पानी पिउन बाध्य भएका छन्। विपत्तिको यो कथा ताम्सु गाउँमा मात्र सीमित छैन। यसअघि साउन 4 गते आएको बाढीले बडीमालिका नगरपालिका 6 कोर्धका 16 परिवार र वडा नम्बर 8 सेलाघाटका 3 परिवारलाई पूर्ण रूपमा विस्थापित गरिसकेको छ। कमजोर भूबनावट, भिरालो भूभाग र अव्यवस्थित सडक निर्माणका कारण बाजुराका 9वटै स्थानीय तहका करिब 150 बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा छन्।
फुपूको चाहिँ यहाँसम्म पुरै चेपिनु भएको थियो। अनि उहाँहरू चाहिँ देखेन, हामीले देख्नै पाएको थिएन। उहाँ ठुलबुवा चाहिँ त्यहाँ जानुभएको रहेछ। अनि त्यो घरको उहाँलाई निकाल्दा निकाल्दा निकाल्नै सकेनौँ। अनि मम्मीहरू आउनुभयो, बुवाहरू आउनुभयो, हामीले निकाल्यौँ। त्यसको आधी घन्टा जति त्यो निकाल्यौँ। निकालिसकेपछि ठुलबुवा त्यहाँ आउनुहुँदो रहेछ। त्यहाँपछि अनि त्यो निकालेर म सबै गाउँमा खबर गर्न सुरुमा त्यहाँनिरबाट तल सबैलाई बोलाउन गएँ। म यहाँबाट कुल्लाएर गएँ तपाईँको, त्यहाँबाट आएर हामीले त्यो निकाल्यौँ। त्यहाँबाट यहाँ आउन सकेनौँ, यहाँको यो ठुलबुवालाई उद्धार गर्न सकेनौँ। त्यहाँबाट उता हुँदै त्यहाँ गयौँ। हजुर, यहाँ गएर गइसकेपछि पछि चाहिँ यहाँबाट लग्यौँ। अनि सबै गाउँको मान्छे आउनुभयो।
बाजुराका झन्डै 150 गाउँहरू जुनसुकै बेला पहिरोले बढारिने अवस्थामा छन्। एकातिर प्राकृतिक जोखिम र अर्कोतिर जलवायु परिवर्तनको असरका कारण बाजुरावासी हरेक वर्षायाममा त्रासै त्रासमा जीवन बिताउन बाध्य छन्। हिमेश समाचारका लागि बाजुराबाट जनक बोहराको रिपोर्ट।